गणेशाय नमः, श्री गुरवे नमः, श्री परमात्मने नमः। नमस्कार, शुभ प्रभात। मध्य नेपालको प्रतिबिम्ब क्रिस्टल टेलिभिजनको प्रभातकालीन प्रसारणमा समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछौँ। आज पनि हामी यस प्रभातकालीन प्रस्तुति कार्यक्रम धर्म दर्शनमा तपाईको साथमा सत्सङ्ग गर्दैछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना विशिष्ट अतिथि महानुभाव, नेपाल संस्कृत विश्वविद्यालय तथा श्री कालिका विद्यापीठ नवलपरासीका सहप्राध्यापक विद्वान डाक्टर मतिप्रसाद ढकालज्यू, जो एकजना विद्वान एवं लेखक पनि हुनुहुन्छ। राष्ट्रिय दैनिकहरू गोरखापत्र तथा कान्तिपुरमा समसामयिक विषयवस्तुमा उहाँका लेखहरू प्रकाशित हुने गर्छन् र उहाँ धर्म, संस्कृति, भाषा, साहित्यको क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग विशेष धर्म, संस्कृति र भाषा साहित्यको विषयमा विशेष चर्चा गर्नेछौँ। आदरणीय डाक्टर मतिप्रसाद ढकालज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
आज हामी यहाँसँग विशेष गरी हाम्रो धर्म दर्शन, हाम्रो धर्म संस्कृति, हाम्रो भाषा साहित्य र यसको धार्मिक आध्यात्मिक सम्बन्ध र जनजीवनमा यसको सह अस्तित्वको बारेमा हामी चर्चा गर्दैछौँ। सुरुवात गरौँ धर्म संस्कृतिबाट। वास्तवमा यो धर्म के हो र हाम्रो मानव जीवनसँग धर्मको सम्बन्ध के होला?
धर्म भनेको एउटा चाहिँ ध्येय धारणा गर्नु चाहिँ एउटा मान्छेलाई अनुशासित बनाउने, सही बाटोमा चाहिँ प्रवृत्त गराउने, नकारात्मक प्रवृत्तिबाट चाहिँ निवृत्त गरेर सकारात्मक प्रवृत्तिहरू चाहिँ उन्मुख गराउने एउटा चाहिँ माध्यम हो। र धर्मले चाहिँ मान्छेलाई चाहिँ अनुशासित बनाउँछ, सदाचारको लागि चाहिँ उसलाई प्रेरित गर्छ र सबै प्राणीमा चाहिँ वसुधैव कुटुम्बकमको मान्यता चाहिँ उसले प्रभावित गर्छ र सबैको अस्तित्व चाहिँ उसले चाहिँ स्वीकार गर्छ, धार्मिक सहिष्णुता चाहिँ कायम गर्छ। र छन त धेरै धर्महरू छन्, त्यसमध्येमा पनि हाम्रो जुन सनातन हिन्दू धर्म हो त्यसले चाहिँ आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने भन्ने जुन मान्यता यसले कायम गर्छ। अरू धर्महरूले आफू मात्रै बाँच्ने, अरूलाई चाहिँ समाप्त गर्ने खालका चाहिँ त्यो रणनीतिहरू लिएका हुन्छन्। तर सनातन धर्म संस्कृतिमा त्यो चाहिँ परम्परा आफू बाँचेर अरूलाई बचाउने र वसुधैव कुटुम्बकमको मान्यता यसले प्रभावित गर्छ र यो सबैभन्दा पुरानो पनि हो र यसमा सबैको अस्तित्व, सबैको चाहिँ अस्मिता यसमा कायम हुन सक्छ। त्यसैले नेपालमा पनि नेपाल र भारतीय उपमहाद्वीप र नेपालको सन्दर्भमा अधिकांश नेपालीहरू यही धर्मप्रति आश्रित हुनु पनि एउटा विशेषता हो। यही कारणले गर्दा यो धर्म संस्कृति अझसम्म पनि रहेको छ र कालान्तरसम्म पनि रहिरहनेछ।
धर्म भनेपछि आस्तिक हुनु, ईश्वरमा विश्वास गर्नु, आत्मचिन्तन गर्नु, परोपकार गर्नु भन्ने कुराहरू आउँछन्। तर अहिलेको वर्तमान वैज्ञानिक परिवेशमा आस्तिक हुनुलाई पनि एउटा अलिकति छुट्टै किसिमले हेर्ने गरिन्छ। वास्तवमा आस्तिक हुनु भनेको के हो? मान्छे किन आस्तिक हुनुपर्छ? अथवा आस्तिक हुनुपर्ने पछाडि के के वैज्ञानिक कारणहरू छन्? कसरी ईश्वर छ र आत्मा छ भन्ने, जन्म पुनर्जन्म हुन्छ भन्ने कुरालाई हाम्रो धर्मदर्शनले कसरी पुष्टि गरेको छ?
अब आस्तिक भन्ने शब्द नै कसरी बनेको छ भने अस्ति परलोक इति एव मतिर्यस्य स, जसले चाहिँ परलोकको चाहिँ विश्वास गर्छ त्यसलाई आस्तिक, जसले परलोकको चाहिँ अस्तित्व छ स्वीकार्दैन, यही लोक नै सर्वस्व हो भन्ने ठान्दछ, त्यसलाई चाहिँ नास्तिक भन्छ भनेर चाहिँ यो हाम्रो व्याकरणले त्यसरी व्युत्पत्ति गरेको छ। र जो चाहिँ अहिलेको यही सन्दर्भमा मात्रै चाहिँ यही लोकमा मात्रै सर्वस्व हो, परलोक छैन। उही चाहिँ अब हाम्रो चाहिँ यो सनातन धर्म संस्कृति पूर्वीय संस्कृतिमा पनि चार्वाक जस्ता विद्वानहरू थिए जो चाहिँ यही लोकको मात्रै विश्वास गर्ने, परलोकको विश्वास नगर्ने। यावत जीवेत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भनेको चाहिँ अब जबसम्म तिमी यहाँ बाँच्छौ तबसम्म सुखीपूर्वक चाहिँ बाँच, बरु ऋण गरेर भए पनि घिउ पिउ, तर चाहिँ परलोकको चाहिँ यो मरेका लासको फेरि पुनर्जन्म हुँदैन है भनेर उसले त्यसरी चाहिँ त्यो चाहिँ एउटा चिन्तन चाहिँ प्रभावित गरेका थिए। र त्यही सन्दर्भमा हिजो चाहिँ चार्वाक दर्शन चाहिँ एक्लो थियो भने अहिले चार्वाक दर्शन चाहिँ अलिकति यसका अनुयायीहरू धेरै हुँदैछन्, नास्तिकहरू चाहिँ आइरहेका छन्। नास्तिक हुनुमा पनि हाम्रो आस्तिक चाहिँ दर्शनहरूले हाम्रो धर्म संस्कृतिमा काम गर्ने विशिष्ट विद्वानहरूका आचरणहरू केही कमी कमजोरी रहेर त्यसबाट पनि त्यो प्रभाव त्यसरी चाहिँ विचलित भएका हुन सक्छन्। र यो धर्म संस्कृतिप्रति चाहिँ जुन चाहिँ हाम्रा चाहिँ विभिन्न मान्यताहरू छन् र विभिन्न सङ्कीर्णताले गर्दाखेरि मान्छेहरू चाहिँ त्यसबाट वितृष्ण भएर अर्कातिर चाहिँ जाने र यसले चाहिँ आफ्ना चाहिँ धर्म संस्कृतिमा रहेका चाहिँ आफ्ना चाहिँ धर्म अनुयायीहरूलाई एकत्रित गरेर एकमुष्ट गरेर अगाडि लान नसक्ने, एकत्रित भएर अगाडि लान नसक्ने स्थितिले गर्दा नै अरू धर्महरू यसरी।
यहाँनिर यहाँले प्रसङ्गलाई उठान गर्नुभयो, सङ्कीर्णताको कुरा आयो र उदारताको कुराहरू पनि छन्। भनेपछि हाम्रो सनातन वैदिक धर्म जुन वास्तविक शाश्वत धर्म हो, मानव धर्म हो, यो कस्तो हुनुपर्छ र कसरी हामीले वास्तविक धर्मको मार्गलाई अनुसरण गरेर जीवनमा शाश्वत शान्ति प्राप्त गर्न सक्छौँ, हाम्रो धार्मिक जीवनशैली खास गरी कस्तो हुनुपर्छ, यहाँलाई के लाग्छ?
हाम्रो जीवनशैली विशेष गरेर चाहिँ जो श्रेष्ठ अघिल्लो चाहिँ अग्रजहरूले जे जे चाहिँ गरे त्यो हामीले चाहिँ त्यस पछाडिकाले अनुसरण गर्ने हो। र हाम्रो चाहिँ जुन अग्रजहरू छन् जो चाहिँ धर्मका चाहिँ अत्यन्त विद्वानहरू र धर्मको चाहिँ सामान्य व्याख्याताहरू छन्, उनीहरूका आचरणहरूमा पहिला चाहिँ शुद्धिकरण हुनु आवश्यक छ। उनीहरूले गरेका चाहिँ सामान्यतया चाहिँ सानो चाहिँ एउटा सम्प्रदायमा रहेर एउटाले अर्कालाई चाहिँ नमान्ने, अर्काले अर्कालाई नमान्ने एउटा जुन चाहिँ परम्परा रहेको छ त्यो चाहिँ हाम्रो सनातन धर्म संस्कृतिको मान्यता होइन। तर हाम्रो अध्ययन गर्ने, अनुसन्धान गर्ने, त्यसमा चाहिँ के कति कमजोर छन् र समसामयिक रूपमा त्यसलाई कसरी लाने, ती चाहिँ धर्मका चाहिँ मान्यताहरू समसामयिक रूपमा कति चाहिँ व्यवहारिक हुन सक्छन्, यिनलाई कसरी चाहिँ व्याख्यान गरेर कसरी अनुसन्धान गरेर अगाडि लाने भन्ने सन्दर्भमा यो धार्मिक अनुयायीहरू जो चाहिँ गुरु पुरोहितहरू हुनुहुन्छ अग्रज रूपमा, उहाँहरूले गरेका आचरण चाहिँ शुद्ध भयो भने त्यसपछि चाहिँ का अनुयायीहरूलाई सहज हुन सक्छ। र सबै चाहिँ
यहाँनिर आचरणको कुरा गरौँ। यहाँले आचरणको महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो। हाम्रो आचरण कस्तो हुनुपर्ने, अग्रजहरूको आचरण कस्तो हुनुपर्ने र धर्ममा कुन कुरा चाहिँ परिवर्तनशील हुन्छन्, परिवर्तन गर्न मिल्छ समसामयिक रूपमा, र कुन कुरा चाहिँ शाश्वत रूपमा त्यही रहनुपर्छ, यसको बारेमा के छ?
अब यो चाहिँ हाम्रो सम्पूर्ण चाहिँ धर्म संस्कृति भनेको हाम्रो मेल वेदो खेलो धर्ममूलम, सम्पूर्ण चाहिँ धर्मको मूल भनेको वेद हो।
हो,
र वेद चाहिँ अहिले के छ भने हाम्रो यही वेद चाहिँ विदेशीहरूले अध्ययन अनुसन्धान गरे, म्याक्समुलर आदि चाहिँ विद्वानहरूले अहिले चाहिँ अनुसन्धान गरेर चाहिँ आएका कुराहरू मात्रै हामीले हेर्दैछौँ। जति सम्पादन भएका छन् विदेशीहरूले गरेकै सम्पादनमा हामीले पढेका छौँ। र त्यो चाहिँ अध्ययन अनुसन्धान गर्ने जुन चाहिँ वेदमा रहेका त्यसको मूल मर्म वेद उपनिषद पुराणहरूमा रहेका कुरालाई त्यसमा रहेका चाहिँ मर्मलाई आधार मानेर चाहिँ अगाडि लान सक्दाखेरि सदाचारहरू चाहिँ शुद्धिकरण हुन सक्छन्। र हाम्रो के छ भने अलिकति पढ्ने चाहिँ त्यसपछि चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्ने त्यो चाहिँ परम्परा नरहेको र जति जानेको छु त्यसैमा चाहिँ अलिकति घमण्डीपना चाहिँ आइदिनाले गर्दा र हाम्रा धर्म संस्कृतिहरूको चाहिँ अलिकति गहिराई चाहिँमा हामी जान सकेनौँ र हामीले बुझाउन सकेनौँ। हाम्रा चाहिँ हिन्दू धर्म, सनातन धर्म संस्कृतिप्रति निष्ठावान चाहिँ व्यक्तिहरूलाई त्यो बुझाउन नसकेको कारणले गर्दाखेरि नि र आफै नबुझ्ने र बुझाउन नसक्ने स्थितिले गर्दा यसरी चाहिँ अलिकति विचलित हुँदै गएको छ। र अरू धर्महरू चाहिँ क्रिस्चियनहरू अरू अरू धर्महरू चाहिँ यसमा प्रभावित गर्ने, उनीहरूले प्रलोभन देखाउने, प्रलोभन देखाएर हाम्रो धर्म संस्कृति भाषा साहित्य सबैलाई चाहिँ आक्रमण गर्दै जाने यो चाहिँ रणनीति छ। र यसमा देशका जो चाहिँ विधायिका हुन् र चाहिँ नेतृत्व गर्ने, सरकार चलाउने, उनीहरूमा पनि यो सबैभन्दा पहिला चाहिँ आचरण शुद्धिकरण हुनुपर्छ। उनीहरूको चिन्तनमा, उनीहरूको चाहिँ सोचाइमा, उनीहरूको चाहिँ एउटा भित्री एउटा अध्ययन अनुसन्धान गरेर अगाडि बढ्ने, केही सिक्ने, केही चाहिँ सिकाउने त्यो चाहिँ आचरण नरहँदा र चाहिँ जनताहरूमा यो चाहिँ भ्रम आइरहेको छ र विदेशीहरूले यहाँ चाहिँ चलखेल गर्दैछन्। यो चलखेल गर्दैछन् भन्ने कुराहरू चाहिँ सचेत हुन चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रा सांसदहरू त्यसमा चाहिँ चिन्तनशील हुनुपर्छ।
भनेपछि यो धर्म संस्कृति, हाम्रो अध्यात्म, हाम्रो वेद, वेदोखिलो धर्म मूलम भन्नुभयो, यो पहिलो प्राथमिकता हुनुपर्ने, तर अहिले नभएको पनि अवस्था हो। अब यो राज्यको धर्म हुँदैन पनि भन्छन् कसैले, कसैले राज्यको धर्म हुन्छ भन्छन् धर्मवादीहरूले। अब यसमा हुनुपर्ने के हो र धर्मलाई कसरी प्राथमिकतामा ल्याउनुपर्छ, राज्यमा यस राज्यको भूमिका धर्ममा कस्तो हुनुपर्छ, धर्मलाई उजागर गरेर जीवनशैलीलाई धार्मिक बनाएर समाजलाई सभ्य दिशामा अगाडि बढाउन राज्यको भूमिका के हुनुपर्छ?
धर्म संस्कृतिको बारेमा राज्यको गहनतम भूमिका हुन्छ र त्यो हुनुपर्छ। विशेष गरेर हाम्रो चाहिँ देश कस्तो छ भने धार्मिक पर्यटन र सांस्कृतिक पर्यटनको रूपमा चाहिँ यसलाई विकसित गर्न सक्ने चाहिँ हाम्रो धेरै सम्भावनाहरू छन्। जुन मठ मन्दिरहरू छन्, सांस्कृतिक चाहिँ सम्पदाहरू छन्, त्यसलाई चाहिँ त्यही हेर्न चाहिँ विदेशीहरू आउँछन्।
हो,
अब यहाँ चाहिँ क्रिस्चियनहरू, अरू अरू चाहिँ मिसनरीहरू चाहिँ त्यो हेर्नको लागि विदेशीहरू आउँदैनन्। त्यसको लागि चाहिँ राष्ट्रले प्राप्त गर्ने जुन अर्थतन्त्र हो त्यो धार्मिक चाहिँ हाम्रो हिन्दू धर्म संस्कृतिबाट चाहिँ धेरै यसले चाहिँ अर्थतन्त्र चाहिँ वृद्धि गर्न सक्छ, आर्थिक रूपमा चाहिँ यो समृद्ध हुन सक्छ।
त्यस कारणले गर्दा विदेशीहरू आउँछन् र त्यसको लागि चाहिँ धर्म संस्कृतिप्रति चाहिँ राज्यको धर्म चाहिँ हुनुपर्छ। धर्म भनेको चाहिँ एउटा त्यो धार्मिक सहिष्णुता हुनुपर्छ। धर्म अनेक धर्म छन्, अनेक धर्मभित्र हाम्रो एकता त्यसैमा रहेको छ। अनेक जातिहरू छन्, अनेक जातिभित्र एकता हाम्रो नेपाली जुन चाहिँ जातीयता हो त्यो चाहिँ सबैभन्दा सर्वोपरि हो। तर अहिले चाहिँ जातीय विखण्डन गर्ने र धार्मिक रूपमा विखण्डन गर्ने एउटा तत्त्व आइरहेको छ। त्यो तत्त्वप्रति चाहिँ हामी चाहिँ सचेत हुनु आवश्यक छ। र मनुले पनि विशेष गरेर चाहिँ हाम्रो धर्मका अङ्गहरू हुन्छन्, कसरी राज्य सञ्चालन गर्ने, चाहिँ राज्यका नीतिहरू के के हुन् भन्ने बारेमा शुक्र नीति, विदुर नीति, चाणक्य नीति, अब यस्तै गरेर चाहिँ अरू चाहिँ जुन चाहिँ प्राच्य राजशास्त्र भन्छ त्यो प्राचीन राजनीति शास्त्रबाट चाहिँ आएका कुराहरूलाई अहिले चाहिँ त्यो आधार मानेर त्यसरी अगाडि जाने हो भने धर्म संस्कृतिको बारेमा राज्यको अङ्ग नै हो धर्म भन्ने कुराहरू चाहिँ अनुभूत गर्न सकिन्छ। तर अहिले चाहिँ धर्म निरपेक्ष भनेर जुन चाहिँ गरिएको छ त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो बुझाइ नै चाहिँ अलिकति गलत भएको जस्तो लाग्छ। धर्म नै नभएको देश हुँदै हुँदैन। निर्गता अपेक्षा यसो छ, जुन चाहिँ अपेक्षा नै छैन, धर्मको अपेक्षा नै नगर्ने कोही मान्छे छैन। कुनै न कुनै रूपमा धर्म मान्ने व्यक्तिहरू छन् र त्यो चाहिँ अहिले चाहिँ निरपेक्ष भनेको त्यो अर्थ लगाइएको छ कि त्यो वास्तविक अर्थ चाहिँ त्यो हो कि धर्म नै नमान्ने देश चाहिँ देशका जनताहरू धर्म नमान्ने कुनै पनि छैनन्। कुनै न कुनै रूपमा चाहिँ उनीहरूले धर्म मानेका छन् र यसमा चाहिँ यो धर्म धार्मिक चाहिँ यो धर्मनिरपेक्षताको अर्थ चाहिँ अलिकति गलत गरिएको छ। त्यस कारणले गर्दा यो भ्रम पैदा भएर यहाँ चाहिँ यो खालको चाहिँ जुन चाहिँ विकृति आएको छ।
भनेपछि राज्य धर्मनिरपेक्ष हुन सक्दैन, धर्म सापेक्ष नै हुन्छ। त्यसो त महामानव बीपी कोइरालाले पनि भन्नुभएको छ, राज्य भनेको भूगोल मात्र होइन, यथार्थमा जनता हो। जनता जनताबाट बनेको राज्य पनि त्यो धार्मिक नै हुन्छ भन्ने कुरो पनि आउँछ र विभिन्न तर्कहरू पनि छन्। अब अलिकति यहाँले मनुस्मृतिको उठान गर्नुभयो, कतिपयले आरोप पनि लगाउँछन् कि मनुस्मृति जस्ता ग्रन्थहरूमा अलिक विभेदकारी नीति छ, विभेदकारी व्यवस्था छ, महिला र पुरुषमा, विभिन्न जात जातिमा, विभिन्न पेसाका व्यक्तिहरूमा, मानिस मानिस बीचमा विभेद ल्याउने खालका केही कुराहरू हिन्दू दर्शनमा छन् भन्ने कुराहरू आरोपित गरिएको छ। वास्तवमा यो बुझाइको कमी हो कि वास्तविक यही हो? यहाँले के बुझ्नु भएको छ?
वास्तविक रूपमा के छ भने मनुस्मृति भन्यो अब सामान्य जो जसले व्याख्या गरेका हुन्छन् त्यो व्याख्या गरेको मात्रै पढ्ने, जो व्याख्या गर्ने व्यक्तिले त जुन दृष्टि हुन्छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो उसले कुन तरिकाले व्याख्या गरेको छ, उसले चाहिँ आलोचना मात्रै गरेको छ कि त्यसको साथै गहिराइमा गएर चाहिँ उसले अध्ययन गरेको छ, त्यो चाहिँ अध्ययन नगरिकन एउटा चाहिँ कुनै एउटा लेखकले लेखेको एउटा लेखका आधारमा र उसले आलोचना गरेका आधारमा मात्रै मनुस्मृतिलाई व्याख्या गर्ने यो जुन चलन छ त्यो मनुस्मृतिको गहिराइमा गएर बुझ्न सक्नु पर्यो। अङ्ग्रेजीमा, हिन्दीमा, अरू धेरै भाषामा चाहिँ मनुस्मृतिहरू चाहिँ त्यसका व्याख्याहरू भएको छ। त्यसको मूलै चाहिँ संस्कृत पढ्ने, संस्कृतको केही आशय चाहिँ बुझेर त्यो व्याख्या भन्दा पनि मूलमा जुन चाहिँ अध्ययन गरिन्छ त्यो मूलको चाहिँ आशय बुझ्न धेरै सजिलो हुन्छ। र त्यसको व्याख्या भनेको चाहिँ त जुन व्यक्तिको चाहिँ क्षमता रह्यो त्यो अनुसार व्याख्या गर्ने, पूर्वाग्रह अनुसार चाहिँ व्याख्या हुन्छन्।
पूर्वाग्रह अनुसार
त्यो हुनाले त्यो पूर्वाग्रह रहित भएर चाहिँ अध्ययन गरियो भने त्यसमा धेरै कुराहरू छन्। जस्तो चाहिँ पिता रक्षते कौमारी भर्ता रक्षते हो भने पुत्रस्तु थवेरी रक्षेत नस्ति स्वातन्त्र्य मरति भनेको छ। स्त्रीलाई स्वतन्त्रता दिनु हुँदैन भनेको कुनै न कुनै रूपमा महिलाको रक्षा गर्नुपर्छ, कसै न कसैको अभिभावकत्व स्वीकार गर्नुपर्छ भन्ने जुन मनुस्मृतिको आशय हो त्यसलाई चाहिँ अहिले स्वतन्त्रताको हनन गर्यो, महिला अधिकारको चाहिँ हनन गर्यो भनेर व्याख्या गरिन्छ। र त्यही चाहिँ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्ने मान्यता चाहिँ त्यहाँ छ भन्ने कुरा चाहिँ हाम्रो व्याख्या गरेर व्याख्याताहरूले त्यो बुझ्दैनन्। जहाँ चाहिँ नारीको पूजा हुन्छ त्यहाँ चाहिँ देवताहरू रमाउँछन् भन्ने जुन चिन्तन हो त्यो खालको चाहिँ त्यस्ता धेरैहरू छन्। सहस्रेण पितृन माता गौरवेण अतिरिच्यते भन्छ। अब बुवा भन्दा आमा चाहिँ 1000 गुणा ठुली हुन्छन् भन्ने पनि त्यही मान्या छ। अब त्यस हुनाले हामीले चाहिँ जस्तो राधा कृष्ण भन्छौँ, कृष्ण राधा भन्दैनौँ, किनकि हामीले चाहिँ अव्यरितम भन्ने संस्कृतमा एउटा चाहिँ छ, पूजित चाहिँ जुन छ त्यो पूजितलाई अगाडि प्रयोग गरिन्छ। अब चाहिँ जसो सीताराम भनिन्छ, राम सीता भनिँदैन। त्यो कारणले गर्दा आमा बुवा भन्दा आमा चाहिँ 1000 गुणा ठुली हुन्छन् भनेर मान्यता दिएको छ। अब महिलालाई भन्दा पुरुषलाई भन्दा महिलालाई चाहिँ पूजित गरेको अग्रस्थानमा राखेको कुरा त त्यहाँ छँदैछ, तर त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई उजागर नगरिकन जहाँ जहाँ नराम्रा कुराहरू हुन् त्यो नराम्रा कुरालाई मात्रै लिएर त्यसलाई व्याख्याको हाम्रो कमी हो, व्याख्यालाई नराम्रो रूपमा व्याख्या गरेर त्यो व्याख्याताकै आधारमा हामी चलेको कारणले त्यो भएको।
व्याख्यालाई नराम्रो रूपमा गरियो।
मूल रूपमा जुन चाहिँ मनुस्मृति छ त्यसमा धेरै क्षेपकहरू छन्, पछि थपिएका कतिपय चाहिँ श्लोकहरू छन्, ती श्लोकहरूलाई मात्रै आधार मानेर चाहिँ गरिएको हुन्छ। जुन मूल मनुस्मृति हो त्यो मूल मनुस्मृतिको चाहिँ अध्ययन गरेर त्यसका गहन चाहिँ कुराहरू चाहिँ अगाडि ल्याउन सक्दाखेरि राम्रो हुन्थ्यो। तर धर्मशास्त्रका गुरुहरूले पनि सामान्यतया त्यसलाई अगाडि ल्याइदिन सक्नु भएको छैन र समाजलाई चाहिँ दिशानिर्देश गर्न नसकेको कारणले गर्दा यहाँ चाहिँ टापटिपी चाहिँ पण्डितहरूले र टापटिपी चाहिँ व्याख्याताहरूले गरेको व्याख्याका आधारमा जनताहरूले यो भ्रम पैदा भएको कारणले मनुस्मृतिप्रति अलिकति आक्रमण गरिएको र त्यो नराम्रो छ।
रूढिवादी हो, सबै च्यापेर फाल्नुपर्छ भन्ने खालका चाहिँ जुन चिन्तना आए ती चाहिँ नराम्रा हुन्। त्यसले गर्दा हाम्रा बढार्दाखेरि सम्पूर्ण कुराहरू जान्छन्। धर्म संस्कृतिका कुराहरू कति राम्रा कुराहरू पनि हुन्छन्, ती राम्रा कुराहरूलाई हेर्ने र नराम्रा कुराहरूलाई पन्साएर लाने, अर्थात् त्यो बेला धेरै अगाडि लेखिएको कुरामा चाहिँ अहिले समसामयिक रूपमा सबै प्रवृत्त नहोलान्। जति चाहिँ हामीले अनुकरण गर्न सक्छौँ त्यसलाई लिने हो, अरू चाहिँ हामीले चाहिँ त्यसलाई अनुकरण नगर्ने कुरालाई हामीले त्यसप्रति चाहिँ हामीले अग्रसर नहुने र त्यसको आलोचना गर्नुपर्ने आवश्यकता छैन। जो हामीले
यहाँनिर एउटा यो जातिभेदको कुरो पनि आउँछ। मान्छे मान्छेमा जाति, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण सबैभन्दा उच्च वर्ग र ब्राह्मण अन्तर्गत अरू सबै हुन्छन्, ब्राह्मण सबैको मालिक हो भन्ने किसिमका व्याख्याहरू पनि हुन्छन्। वास्तवमा हाम्रो धर्म संस्कृतिमा जातिभेद छ कि छैन?
जातिभेद भनेको यो पछि आएर गरेका चाहिँ हाम्रो कामका आधारमा गरिएका कुराहरू हुन् र जातिभेद भनेर त्यसमा जातीयता एउटा चाहिँ कामको आधारमा गरेका हो। र हाम्रो जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। हामीले जन्मदा हामी के हुन्छौँ भने सबै शूद्रको रूपमा चाहिँ जन्मिएका हुन्छौँ। यदि हामी बाहुनको कोखमा जन्मिएर पनि संस्कार यदि भएन, द्विज भनेको कारण त्यो हो, द्वाभ्याम जन्म संस्काराभ्याम जायते यदि द्विज भन्ने हो। जो चाहिँ हामी जन्ममा जन्म्यौँ, आमाको गर्भबाट जन्म्यौँ, जब हामी व्रतबन्ध आदि संस्कार, गर्भाधान आदि संस्कार, यो गर्भमा रहेका जति पनि चाहिँ मलिनहरू हुन्छन् ती पापहरू चाहिँ पखाल्दै गएर हामीले चाहिँ दोस्रो जन्म हामीले चाहिँ प्रवृत्त हुन्छौँ, बल्ल हामी द्विज हुन्छौँ। द्विज भनेको ब्राह्मण, क्षेत्रीय र वैश्यलाई द्विज भनिन्छ।
हजुर,
त्यो द्विज भनेको चाहिँ हाम्रो चाहिँ सामान्यतया जन्मबाट चाहिँ प्रवृत्त भएको हाम्रा नराम्रा कुराहरू चाहिँ पखालेर एउटा चाहिँ संस्कार हामीले राम्रो बानी बेहोरा हाम्रो धर्मको अनुसरण गर्दै हाम्रा चाहिँ अनुशासित हुँदै र आचरण गर्दै आचरण हाम्रा शुद्ध हुँदै गयो भने हामी चाहिँ ब्राह्मण हुन सक्छौँ, क्षेत्रीय हुन सक्छौँ, वैश्य हुन सक्छौँ। यदि भएन भने हाम्रो आचरणै चाहिँ अशुद्ध हुँदै गयो भने हामी चाहिँ ब्राह्मणको, क्षेत्रीको, वैश्यको चाहिँ कोखमा जन्म लिएमा हामी ब्राह्मण, क्षेत्रीय, वैश्य हुँदैनौँ र हामी शूद्र नै भइन्छ।
शूद्र भइन्छ।
हाम्रो आचरण चाहिँ देख्दाखेरि टिको लगाउने मजाले चाहिँ लगाएको छ, तर भित्री आचरण चाहिँ आडम्बर छ भने त्यो भित्री हाम्रो आचरण चाहिँ शुद्ध छैनन् भने हामी वास्तविक रूपमा चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य हुन सक्दैनौँ। हाम्रो चाहिँ आचरण चाहिँ शूद्रकै रूपमा रहेको हुनसक्छ। त्यस कारणले गर्दा हाम्रो आचरण चाहिँ पहिला शुद्ध हुनु पर्यो र हामी जन्म चाहिँ गर्दा जन्ममा हामी शूद्र हौँ र कर्मले गर्दा, संस्कारले गर्दा हामी द्विज हुनुपर्छ, ब्राह्मण, क्षेत्रीय, वैश्य हुनुपर्छ भन्ने चिन्तन जबसम्म अग्रसर हुँदैन तबसम्म हाम्रो जातीयताको यो सङ्कीर्णता चाहिँ रहिरहन सक्छ।
कर्म प्रधान हो जातीयता।
कर्म चाहिँ संस्कार चाहिँ प्रधान हो।
हजुर,
संस्कार चाहिँ गरियो र त्यसलाई माझियो, पखालियो, दिनदिनै चाहिँ पखालियो, हामीले नुहाइयो गरियो भने जुन चाहिँ भाँडाहरू पनि यदि दिनदिनै पकाइन्छ त्यसलाई माझिँदैन भनेदेखि त्यो चाहिँ त्यसमा चाहिँ नराम्रा कुराहरू रहिरहेका हुन्छन्, त्यो मलिन भइरहेको हुन्छ। त्यो मलिनतालाई पखाल्दै हामीले चाहिँ निर्मल गराउँदै जाने नै यो चाहिँ संस्कार हो। संस्कारले चाहिँ र आचरणले शुद्ध बनाउँदै जाँदा मान्छे चाहिँ शुद्ध हुने हो र जातिगत श्रेष्ठता भनेको पनि त्यही नै हो।
यहाँ संस्कृत शिक्षाको प्राध्यापक हुनुहुन्छ, संस्कृत विषयको। संस्कृतको महत्त्व अब बढ्दो छ समसामयिक परिस्थितिमा, तर पनि जुन रूपमा बढ्नुपर्ने हो, जुन रूपमा संस्कृत शिक्षाको व्यापकता हुनुपर्ने हो, त्यो नभइकन अङ्ग्रेजी शिक्षाले हाम्रा बालबालिकाहरूमा उनीहरूलाई त्यो छाप पारेको छ। उनीहरू जन्मजात बरु अङ्ग्रेजी बोल्न सक्छन्, तर संस्कृत भनेको के हो, संस्कृतको एउटा शब्द पनि श्लोक पनि उच्चारण गर्न सक्दैनन्। यो संस्कृत शिक्षा चाहिँ अलिकति छायामा परेको हो कि भन्ने हामीलाई अनुभूति भएको छ। वास्तवमा संस्कृत शिक्षाको महत्त्व के हो, यसलाई कसरी अगाडि बढाउनुपर्छ जस्तो यहाँलाई लाग्छ?
संस्कृत भनेको चाहिँ सबै भाषाको हाम्रो भारोपेली भाषा परिवारको चाहिँ यो जननी हो र अङ्ग्रेजी पनि संस्कृतबाटै चाहिँ विकसित भएको भाषा हो। नेपाली, हिन्दी, मैथिली जति पनि भाषाहरू छन् यहाँ चाहिँ नेपालमा 125वटा भाषाको अस्तित्व चाहिँ जनगणना 2068ले चाहिँ गरेको छ र त्यसमा धेरै जसो चाहिँ भोटमरेबेली हाम्रो चारवटा भाषा परिवार नेपालमा बोलिन्छ। त्यसमध्ये चाहिँ भारोपेली परिवारका भाषा परिवारमा रहेका चाहिँ भाषाहरू धेरै छन् र यी भाषालाई चाहिँ समृद्ध बनाउनको लागि चाहिँ संस्कृत चाहिँ अत्यन्त आवश्यक छ। र अहिले जुन चाहिँ संस्कृतको व्याख्या गरिन्छ, संस्कृत भनेको चाहिँ सामान्यतया कस्तो चाहिँ प्रचार गरिएको छ भने यो चाहिँ पुरोहित कर्मकाण्ड मात्रै हो, यसको अरू चाहिँ अस्तित्व छैन भनेर यसलाई व्याख्या गरिएको कारणले गर्दा यो संस्कृत ओझेलमा परेको हो। र संस्कृतको चाहिँ विशेष गरेर तीनवटा चाहिँ क्षेत्रहरू हुन्छन्, एउटा ज्ञानकाण्ड हुन्छ, उपासना काण्ड हुन्छ र कर्मकाण्ड हुन्छ। ज्ञानकाण्ड र उपासना काण्डको चाहिँ हामी त्यसलाई वास्ता नगरिकन हामीले कर्मकाण्डलाई मात्रै सीमित गरेका छौँ र सामान्य अलिअलि चाहिँ संस्कृत नपढेका तात्विक रूपमा चाहिँ अलि कर्मकाण्ड गर्ने तिनीहरूले गर्दाखेरि पनि अलिकति संस्कृत चाहिँ ओझेलमा परेको हो। र संस्कृत कर्मकाण्ड गर्न चाहिँ अत्यन्त गाह्रो छ। उपासना भनेको एक्लै व्यक्तिले आफूले चाहिँ त्यसलाई उपासना गर्न सक्छ। ज्ञान भनेको पनि एक्लै रहेर त्यसले चाहिँ ज्ञानको लागि चाहिँ अध्ययन अनुसन्धान गर्न सक्छ। तर कर्मकाण्ड भनेको व्यवहारिक चाहिँ हो। त्यो व्यवहारमा रहेका कुराहरूलाई मिलाएर लान सक्ने भनेको अत्यन्त गहन चाहिँ हो।
त्यस कुरालाई चाहिँ हामीले तिनवटा काण्ड हुन्छन् संस्कृतका भन्ने चाहिँ हामीले चाहिँ बुझाउन सकेनौँ र यो बुझ्ने चाहिँ समाजले चाहिँ अपेक्षा चाहिँ नगरेको कारणले गर्दा यो संस्कृतको चाहिँ विशेष गरेर यो माओवादी द्वन्द्वको कालमा यो संस्कृत जुन चाहिँ 7सम्म पढाइ हुन्थ्यो त्यो पनि चाहिँ त्यो हट्यो र हटेको कारणले गर्दा अहिले चाहिँ नैतिक शिक्षा, संस्कृत शिक्षाले जुन चाहिँ मान्छेलाई आचरण चाहिँ ल्याउँथ्यो, भाषालाई शुद्ध बनाउँथ्यो, हाम्रा व्यवहारहरू शुद्ध हुन्थे, ती कुराहरू चाहिँ हट्दै जाँदा समाजमा विकृति, समाज जस्तो चाहिँ हाम्रो संसदमा चाहिँ ती हङ्गामाहरू मचिए, कुर्सीले हानाहान गर्ने जुन चाहिँ संस्कृति आयो त्यो चाहिँ भनेको हाम्रो संस्कृतको अध्ययन अनुसन्धानमा चाहिँ त्यसलाई संस्कृतको महत्त्व, संस्कृतबाट लिन सक्ने हाम्रो चाहिँ आचरण चाहिँ यति चाहिँ नपढिएको कारणले, हामीले पढाउन छोडेको कारणले र अङ्ग्रेजी शिक्षा मात्रै चाहिँ थोपर्ने कारणले गर्दा यो चाहिँ संस्कृत ओझेलमा पर्यो र संस्कृत बिस्तारै गएर अहिले बुझिँदैछ। र जस्तो चाहिँ केही चाहिँ बोर्डिङहरूले, जस्तो म गैँडाकोटमा छु, मेरै घर नजिकै एकजना चाहिँ एउटा चाहिँ सूर्योदय बोर्डिङ छ, उसले संस्कृतमा पनि चाहिँ पठन पाठन गर्ने भनेर त्यहाँ अहिलेदेखि त्यो कक्षा सुरु गरेको छ। त्यो विशेष गरेर चाहिँ संस्कृत नपढेसम्म नेपाली भाषा शुद्ध हुँदो रहेनछ। नेपालीमा चाहिँ विशेष गरेर अहिले नेपाली जस्तो अङ्ग्रेजी चाहिँ म्याथ साइन्स जसरी चाहिँ ट्युसन पढ्थे, अहिले चाहिँ नेपाली पनि ट्युसन पढ्नुपर्ने स्थिति भइसकेको छ। एउटा चाहिँ निवेदन लेख्न सक्दैन, एउटा सामान्यतया शुद्ध उच्चारण गर्न सक्दैन अहिलेको विद्यार्थी। त्यो कारणले गर्दा संस्कृत यदि चाहिँ संस्कृतलाई जननी हो, संस्कृत धाई हो, धाई आमा हो भनेर नेपालीको लागि चाहिँ गर्न सकियो भने यस संस्कृतको समृद्ध पनि हुनसक्छ र यसबाट संस्कृतको चाहिँ बाट धेरैतिर चाहिँ हामी चाहिँ हाँगाहरू बिगाहरू चाहिँ यसलाई प्रभावित गर्न सक्छौँ। संस्कृतलाई चाहिँ कसरी उजागर गर्ने भन्ने बारेमा राष्ट्रिय नीति पनि हुनुपर्छ। त्यही कारणले गर्दा 2043 सालमा संस्कृत विश्वविद्यालयको स्थापना भएको हो र यसभित्र चाहिँ यसमा चाहिँ 13वटा जति आङ्गिक चाहिँ क्याम्पसहरू छन् र सम्बन्धन प्राप्त पनि अरू क्याम्पसहरूले यसलाई संस्कृतलाई चाहिँ पठन पाठनमा ल्याएको छ। तर अनुसन्धानप्रति चाहिँ संस्कृत विश्वविद्यालय पनि अलिक गम्भीर छैन र शिक्षकहरू पनि अनुसन्धान गर्नुपर्छ भन्ने बारेमा चाहिँ अलिक गम्भीर छैनन् र त्यस कारणले गर्दा संस्कृत विशेष जस्तो जर्मनमा, अहिले अमेरिकामा, विदेशमा के छ भने संस्कृत अनुसन्धान गरेर त्यहाँ चाहिँ नेपालबाट पनि संस्कृत र चाहिँ अङ्ग्रेजी राम्रो भएको विद्वानहरूलाई चाहिँ झिकाइराखेका छन्। तर त्यो दुइटै भाषामा चाहिँ संस्कृत र अङ्ग्रेजीमा राम्रो दखल भएका व्यक्ति चाहिँ भयो भने विश्व बजारमा चाहिँ टिका एकदम चाहिँ तिनीहरूले चाहिँ आफ्नो राम्रो चाहिँ स्थान लिन सक्छन्। र नेपालमा त्यो चाहिँ दुइटै भाषालाई अगाडि बढाएर लाने भने ज्ञान र विज्ञानको समन्वय हुनुपर्छ। ज्ञानलाई चाहिँ हामीले अध्ययन गर्नको लागि संस्कृत चाहिन्छ, विज्ञानसँग प्रतिस्पर्धा गर्नलाई चाहिँ अङ्ग्रेजी चाहिन्छ। यी दुइटै भाषा चाहिँ एकसाथ चाहिँ अगाडि बढाउन सकियो र एउटा व्यक्तिले दुइटै भाषा चाहिँ अध्ययन गर्न सक्यो र अगाडि जान सक्यो भने ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण स्वामीले जुन भनेका थिए त्यो चाहिँ समृद्ध हुन सक्छ। ज्ञान पनि अपाङ्ग हुन सक्छ, विज्ञान मात्र पनि अपाङ्ग हुन सक्छ। दुइटै मात्रै भयो भने बल सबलाङ्ग भएर अगाडि जान सक्छ। यो चिन्तन चाहिँ देशका नीति निर्माता, शैक्षिक चाहिँ क्षेत्रमा काम कार्यरत भएका पाठ्यक्रम निर्माताहरूले यो चाहिँ यसप्रति चाहिँ ध्यान दिन सके भने संस्कृत मात्रै होइन, सम्पूर्ण भाषा, अहिले मातृभाषालाई उठाउने कुरा छ। जस्तो गोर्खापत्रले चाहिँ अस्ति भर्खरै हाम्रो 1 गतेदेखि संस्कृत भाषामा त्यहाँ चाहिँ समाचार प्रसारण त्यो चाहिँ लेख एउटा नयाँ नेपालको पृष्ठमा 27वटा भाषा चाहिँ प्रकाशित हुन्थे। अहिले चाहिँ संस्कृत भाषामा पनि त्यहाँ समाचार प्रसारण त्यो चाहिँ लेखहरू, त्यहाँ रचनाहरू, समाचारहरू चाहिँ त्यहाँनिर सम्प्रेषण हुँदैछन्।
हजुर,
यो चाहिँ खुसीको कुरा हो। तर त्यसलाई चाहिँ यदि समृद्ध गराउँदै जान सकियो भने नेपालका धेरै भाषाहरूलाई चाहिँ अहिले समृद्ध बनाउन सकिन्छ।
भनेपछि संस्कृत शिक्षा अत्यन्त वैज्ञानिक र ज्ञानको मूल स्रोत जननी हो। यसलाई विश्वभरमा प्रकाशित गर्नुपर्ने आवश्यकता छ। त्यो हजुर हाम्रो पनि दायित्व हो र राज्य पनि अलिकति यस विषयमा मौन भएको देखिन्छ। यसको लागि संस्कृत प्रेमी र संस्कृत विज्ञहरू नै जुर्मुराउनु पर्ने अवस्था छ र सबैलाई संस्कृत शिक्षाको महत्त्व बुझाउँदै अगाडि बढाउनु पर्ने अवस्था छ। अब लागौँ शिक्षातर्फ। यहाँ एउटा शिक्षाविद पनि हुनुहुन्छ। अहिलेको नेपालको वर्तमान शिक्षाको परिपाटी कस्तो हो? वास्तवमा शिक्षक विद्यार्थी र शिक्षाको समन्वय कस्तो हुनुपर्ने हो? कस्तो खालको शिक्षा हामीले हाम्रा सन्ततिहरूलाई दिनुपर्ने हो र शिक्षाको उद्देश्य के हो जसबाट समाजमा सकारात्मक परिवर्तन आओस्?
अब शिक्षा भनेको चाहिँ शिक्षा विद्या उपादाने, विद्या चाहिँ ग्रहण गर्ने, विद्या ज्ञान हस्तान्तरण गर्ने शिक्षाको मूल उद्देश्य हो। र अहिले चाहिँ के छ भने शिक्षा चाहिँ विशेष गरेर चाहिँ हिजोको गुरुकुल पद्धतिमा के थियो भने अध्ययन गर्ने, अनुसन्धान गर्ने, कतिखेर घन्टी लाग्यो के गर्यो भन्ने त्यो चिन्तन हुँदैन थियो।
अहिले चाहिँ एउटा गुरुकुलमा बसेपछि गुरुको चाहिँ सेवा गर्दै त्यसरी अगाडि बढिन्थ्यो। एउटा चाहिँ सामान्य चाहिँ सूत्रमा, एउटा चाहिँ सामान्य श्लोकमा दिनभर शास्त्रार्थ चल्थ्यो। अहिले चाहिँ के छ भने मान्छेलाई घडीबाट हानि भन्ने चाहिँ एउटा लक्ष्मीप्रसाद देवकोटाले निबन्ध लेख्नु भएको छ। हामी चाहिँ के गर्छौँ भने अहिले घन्टी लाग्यो क्लासमा जान्छौँ, क्लासमा गएपछि हामीले अलिकति पृष्ठभूमिमा केही कुराहरू गर्न थालेका हुन्छौँ, घन्टी लागिहाल्छ, त्यसलाई अगाडि लान सक्दैनौँ। र विद्यार्थी पनि के छ भने परीक्षामुखी छ, परीक्षामा कसरी आउँछ त्यो मात्रै हेर्छ। र शिक्षकहरू पनि अहिले के छ भने प्रश्नपत्र कसरी छन् त्यो आधारमा मात्रै चाहिँ उनीहरूलाई पढाउने, प्रश्नपत्रको अनुसार चाहिँ उनीहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने, अध्ययनको लागि चाहिँ उनीहरूलाई प्रेरित गर्ने, तर पाठ्यक्रममा भएका विषयवस्तु पनि नपढाउने टिचरहरूको अहिले चाहिँ त्यस्तो देखिएको छ। त्यो कारणले गर्दा विद्यार्थी के छ भने कसरी परीक्षामा 3 घन्टा भनेको वर्ष दिनभरि पढेको परीक्षाको एउटा अध्ययनको मूल्याङ्कन 3 घन्टाभित्र हुन सक्दैन। 3 घन्टा त एउटा सामान्य उपचार हो। त्यसलाई चाहिँ त्यो शिक्षालाई चाहिँ यदि राम्रो तरिकाले मेघालय शिक्षा पद्धति भनिन्छ अहिले चाहिँ नेपालमा विकसित भएको छ। त्यो मेघालय शिक्षा भनेको एउटा चाहिँ बेरोजगार मात्रै उत्पादन गर्ने, स्वावलम्बी नबनाउने। विदेशतिर जस्तो भारतमै पनि विशेष गरेर त्यहाँ प्राविधिक शिक्षालाई चाहिँ बढी महत्त्व दिएको हुन्छ। प्राविधिक शिक्षाप्रति चाहिँ अलिकति जोड दियो भने मान्छे चाहिँ भोलि आएर जागिरको चाहिँ पछाडि भौतारिँदैन। त्यो खालले अलिकति लगानी त बढी लाग्छ, लागे पनि अहिले चाहिँ एमए बिए गरेका पिएचडी गरेका मान्छे पनि बेरोजगारहरू छन्। त्यो कारणले गर्दा यदि चाहिँ प्राविधिक शिक्षालाई पनि साथसाथै लान सकियो र शिक्षाको महत्त्व परीक्षामुखी मात्रै होइन, ज्ञानको आर्जन हो, मान्छेलाई स्वावलम्बी बनाउने हो, मान्छेलाई सदाचारमा प्रवृत्त गराउने हो, व्यवहारिक बनाउने हो भने व्यवहारिक शिक्षाप्रति पनि हामीले पाठ्यक्रममा त्यसरी राख्न सकियो।
भनेपछि हाम्रो शिक्षा अनुसन्धानमूलक, व्यवहारिक, प्राविधिक र सिपमूलक र त्यो व्यवहारिक आदर्शवान शिक्षा हुन सक्नुपर्छ भन्ने यहाँको सार आयो। र अन्त्यमा लागौँ, यहाँ साहित्य प्रेमी हुनुहुन्छ, साहित्य रचनाहरू पनि गर्नुहुन्छ यहाँले, विभिन्न कविता निबन्धको क्षेत्रमा पनि यहाँको दखल छ। वास्तवमा साहित्यलाई छोटकरीमा भनिदिनुहोस् कि साहित्य कस्तो हुनुपर्छ र साहित्यले गर्नुपर्ने के हो समाजमा?
साहित्य भनेको चाहिँ समाजको दर्पण हो, हितेन सहित साहित्य, जसले चाहिँ हित गर्छ, समाजको हित गर्छ, समाजलाई चाहिँ भएका चाहिँ नराम्रा कुराहरूलाई फालेर त्यसलाई चाहिँ परिष्कार गर्छ। जस्तो बीपी कोइरालाले म चाहिँ साहित्यमा अराजक हुँ भन्नुभएको छ। अराजक भनेको परिवर्तन ल्याउनको लागि त अराजकता हुनैपर्छ। यदि चाहिँ अब चाहिँ त्यो खालको चाहिँ चिन्तन भएन र समाजलाई चाहिँ रूपान्तरण गर्ने, समाजलाई चाहिँ भएका नराम्रा विकृतिहरूलाई चाहिँ त्यसमा चाहिँ त्यसलाई चाहिँ फालेर नयाँ चाहिँ एउटा परिष्कार गर्ने सृजना हो। साहित्य भनेको एउटा चाहिँ नयाँ चाहिँ सृजना हो। जस्तो हामीले
यहाँ देखिन्छ समाजमा साहित्य भनेपछि समस्याको उठान गर्ने, समाजको दर्पण त भयो चित्रण गरिदिने, तर समाधानको बाटो दिन नसक्ने। त्यसलाई चाहिँ अहिले यो पोस्ट मोडर्निजम पनि भन्ने गरिन्छ, जसलाई जे लाग्छ त्यो गर्ने, तर समाधान पनि त दिनु पर्यो नि, निकास पनि त दिनु पर्यो।
निकास पनि दिनु पर्यो, निकास चाहिँ भएन भने त समाज समस्या समाधान समस्या मात्रै निकालिदियो भने त झन् चाहिँ समाज चाहिँ कतातिर जाने भन्ने बारेमा ऊ चाहिँ अन्यल त्यहाँ कायम हुन्छ। त्यस हुनाले त्यो निकास पनि समाधानमूलक पनि हुनु पर्यो, सन्देशमूलक हुनु पर्यो। समाजलाई कसरी लाने, हिजो के थियो, हिजोका चाहिँ कुराहरूलाई बचाउँदै जानु पर्यो। हिजोकालाई सबैलाई निमिट्यान्न पारेर समाज चाहिँ परिवर्तन हुन सक्दैन। समाज भनेको यस्तो हो कि त्यो परिवर्तन भनेको यस्तो हो कि समाजले थाहा नपाइकन परिवर्तन हुनु पर्यो। 81 गएका क्रान्तिहरू जो चाहिँ हामीले धेरै चाहिँ छलाङ मारेर चाहिँ क्रान्ति गर्छौँ, मण्डुको प्लुत भन्छ, यो चाहिँ भ्यागुता उफ्रदा बिचमा चाहिँ के खाली ठाउँ छाडेर उफ्रेर अगाडि जान्छ, त्यो गरेका त्यसरी आएका परिवर्तन चाहिँ दिगो चाहिँ हुन सक्दैनन्। भाषाका बारेमा त्यस्तै चाहिँ गरिएको छ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ समाजमा चाहिँ अन्यल चाहिँ कायम गरेको छ। र हाम्रो विदेशमा भएका जति पुराना चाहिँ मान्यताहरू नेपालमा ल्याएपछि चाहिँ त्यो आधुनिकता हुन्छ भन्ने चाहिँ जुन चिन्तन छ त्यो खालको पनि होइन। नेपाललाई पच्न सक्नु पर्यो, नेपाली जनता नेपालको माटो अनुसार सुहाउँदो चाहिँ त्यो सिर्जना हुन पर्यो।
नेपालको माटो अनुसार
विदेशमा यस्तो थियो भनेर चाहिँ यहाँ चाहिँ विदेशी शब्द ल्याएर 50 वर्ष पुराना ल्याएर 50 वर्ष पुराना चिन्तन ल्याएर नेपालमा ल्याएर यो चाहिँ आधुनिकता हो भनेर चाहिँ यहाँ चाहिँ जनताहरूमा भ्रम सिर्जना गर्ने कारणले गर्दाखेरि नि समाजलाई अहिले अकथा अकविता भनेर गरिएको छ। समाजमा महाकाव्य चाहिँ निर्माण गर्ने यो सिद्धान्त हुन्छन् भनेर हाम्रो पूर्वीय सिद्धान्तहरू छन्। खण्डकाव्य भनेको चाहिँ जीवनको एउटा चाहिँ देशको चाहिँ एउटा चित्रण हो भनेको छ। त्यस कारणले त्यस्ता चिन्तनहरू चाहिँ यसलाई छाडेर यसलाई कोही पनि हुनु हुँदैन, यसलाई चाहिँ भत्काएर जानुपर्छ, विनिर्माण हुनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने खालको चाहिँ त्यो एक प्रकारले ठिकै हो।
उत्तर आधुनिकवादको
उत्तर आधुनिक चिन्तन भनिएको छ। उत्तर आधुनिक पछि पूर्व आधुनिक हो कि उत्तर आधुनिक हो कि अब पश्चिम आधुनिक यस्ता आउलान्, आए पनि शब्द मात्रै फ्याँकेर होइन, हाम्रो संस्कार चिन्तन अलि फेरिन पर्यो र समाज चाहिँ रूपान्तरण संस्कार निर्माण हुनु पर्यो।
संस्कार निर्माणको लागि हुनु पर्यो।
शब्दतन्त्र मात्रै चाहिँ फ्याँकेर चाहिँ भएन, शब्द मात्रै नयाँ ल्याउँदैमा संस्कार चिन्तन भएन।
हामी कार्यक्रमको अब अन्त्यमा छौँ र अन्त्यमा यहाँका अमूल्य विचारहरू हामीसँग आएका छन् र अन्त्यमा हाम्रा आदरणीय दर्शक महानुभावहरू जो क्रिस्टल टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई हाम्रो धर्म, संस्कृति, भाषा, साहित्यको बारेमा यहाँको अन्तिम सन्देश दिनुहोला।
विशेष गरेर अहिले नेपाल चाहिँ सङ्क्रमणकालमा गुज्रिरहेको छ। यो सङ्क्रमणकालमा धेरै चाहिँ हस्तक्षेपहरू, धेरै आक्रमणहरू भइरहेका छन्। भाषामा, संस्कृति, धर्ममा, संस्कृतिमा, हाम्रा सामाजिक चाहिँ व्यवहारहरूमा आक्रमण भइरहेका छन्। त्यो आक्रमण भए भन्दैमा हामी तिनको चाहिँ पछाडि लाग्ने होइन। कागले चाहिँ कान उ गर्यो भनेर चाहिँ करायो भनेर कानको पछाडि चाहिँ कागको पछाडि लाने हुँदैन। अब कान समातेर बस्नुपर्छ जुन चाहिँ हाम्रो उखान छ। त्यो कारणले हाम्रो चाहिँ धर्म, संस्कृति, भाषालाई हामीले संरक्षण गर्ने हो। विदेशी आइएनजिओले चाहिँ गरेका चाहिँ ती सामान्य प्रलोभनमा पछाडि नपरेर हाम्रो धर्म संस्कृति कसरी संरक्षण हुन्छ, कसरी जान सकिन्छ भन्ने बारेमा विशेष गरेर हामीले अरूले व्याख्या गरेका भन्दा, अरूले सुनाएका कुराहरू भन्दा पनि हामीले धेरैभन्दा धेरै कुराहरू सुन्ने र कम बोल्ने र धेरै चिन्तन गरेर हामी अगाडि जान सक्यौँ र भनेदेखि हाम्रो धर्म पनि चाहिँ सुरक्षित हुन सक्छ, हाम्रो चाहिँ भाषा पनि सुरक्षित हुन सक्छ, संस्कृति पनि चाहिँ सुरक्षित हुन सक्छ। र हामी विदेशमा गयौँ भने तिम्रो कल्चर के हो, तिम्रो भाषा के हो, तिम्रो चाहिँ धर्म के हो भनेर त्यहाँ विदेशीहरूले सोद्धाखेरि हामी नाजवाब हुनुपर्ने स्थिति रहँदैन। र विशेष गरेर अहिलेका युवा पुस्ताहरूले त्यो चाहिँ चिन्तन गर्नुपर्ने आवश्यकता छ। जो चाहिँ युवा पुस्ता विदेशीदै छ, त्यो विदेशीदै गएको युवा पुस्ताले पनि नेपालबाट हाम्रो धर्म, संस्कृति, भाषा भनेको यो हो भनेर अलिअलि चिन्तन गरेर चाहिँ अगाडि जान सक्यो भने भोलि विदेशमा गएर त्यो चाहिँ अलि एक्लो रिक्तता भएको अनुभूति गर्नु पर्दैन। र भोलिको पुस्ता चाहिँ एउटा भाषाको, धर्मको, संस्कृतिबाट चाहिँ त्यो रिक्तताको अनुभूति, विदेशी आक्रमण, विदेशी भाषा, संस्कृति र धर्मबाट चाहिँ जुन चाहिँ आक्रमण भइरहेको छ त्यसबाट चाहिँ सुरक्षित हुन सक्छ। र युवा पुस्ता चाहिँ अहिले अध्ययन र अनुसन्धानमा बढी अग्रसर हुनुपर्छ। यो हुन सक्यो भने अब आगामी चाहिँ दिन भनेको युवा पुस्ताकै हो। हामीले त गर्ने भनेको चाहिँ यो दिशानिर्देश मात्रै गर्ने हो र कर्म गर्न अग्रसर हुने र भोलिलाई कसरी समृद्ध बनाउने, भाषामा, संस्कृति र धर्म संस्कृतिमा कसरी नेपाललाई समृद्ध बनाउने भन्ने बारेमा आजको पुस्ताले चाहिँ त्यो ध्यान दिनुपर्छ। नेपालमा रहँदा हामीले चाहिँ त्यो ध्यान गर्दैनौँ, त्यो चिन्तन गर्दैनौँ र विदेशमा गएका जति पनि नेपालीहरू छन् तिनले धर्म, संस्कृति, भाषाप्रति अत्यन्त गहन रूपमा चाहिँ त्यो चिन्तन गरेका छन्। हामीले चाहिँ देख्न सक्छौँ नेटहरूमा, सामाजिक सञ्जालहरूमा ती कुराहरू आइरहेका छन्। र नेपालमा रहेका चाहिँ व्यक्तिहरूले पनि अलिकति विदेश जानै पर्छ, एकचोटि विदेश गएपछि बल्ल धर्म, संस्कृति चाहिँ भाषाप्रति अलिकति चिन्तनशील बन्न लगाउँछ र विदेशमा मात्रै गएर त्यहाँ रहनसहनमा भुल्ने होइन, स्वदेशमै फर्कने, विदेशमा गएको चाहिँ ज्ञान आर्जन गरेर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने मेरो यही नै चिन्तन, मेरो यही नै सन्देश छ आजका युवा पुस्ताहरूलाई यो क्रिस्टल टेलिभिजन मार्फत।
हवस् त आदरणीय डाक्टर मतिप्रसाद ढकालज्यू, जो नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक हुनुहुन्छ, विद्वान, लेखक एवं विचारक हुनुहुन्छ र यहाँका चिन्तन विचारबाट, यहाँका कृतिहरूबाट, यहाँका रचनाहरूबाट युवा पुस्ताले र समग्र नेपालीहरूले नै एउटा दिशानिर्देश लिएका छन्। धर्म संस्कृतिको सुरक्षा, भाषा साहित्यको सम्वर्धनको लागि यहाँले अहोरात्र खटेर योगदान गरिराख्नु भएको छ। यहाँबाट पक्कै पनि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरू भरपूर लाभान्वित हुनुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हवस् त आजको लागि कार्यक्रम धर्मदर्शनबाट विशिष्ट अतिथि विद्वान डाक्टर मतिप्रसाद ढकालज्यू, प्रिय प्राविधिक मित्र दीपक पोखरेल अनि कार्यक्रम प्रस्तोता हरिहर दवाडी कृष्णार्पण पनि बिदा हुन्छौँ। हवस् त नमस्कार, हरिओम तत्सत।
हरिओम।